सो हेलो एभ्रिवान, आज हामी अब्लिक एसिम्प्टोट्सको बारेमा बुझ्न गइरहेको छौँ। योभन्दा पछाडि मैले एसिम्प्टोट्सको बेसिक नलेज दिएको थिएँ। एसिम्प्टोट्स हामी कसरी गर्ने र इक्वेसन दिएको बेला हामी यदि दिएको इक्वेसनमा हाइएस्ट डिग्रीको टर्म छैन भने एसिम्प्टोट्स कसरी निकाल्ने, त्यसको बारेमा हामी डिस्कस गरेका थियौँ। आज हामी अब्लिक एसिम्प्टोट्सको बारेमा बुझ्छौँ। अब अब्लिक एसिम्प्टोट्स भन्नाले के? मैले छोटो डिस्क्रिप्सन दिएको थिएँ अब्लिक एसिम्प्टोट्स भन्नाले के भनेर प्रिभियस भिडियोमा। आज म बुझाउने छु अब्लिक एसिम्प्टोट्स भन्नाले के बुझिन्छ। सिम्पली अब हामीलाई थाहा छ ओब्लिक एसिम्प्टोट्स कुन कन्डिसनमा आउँछ। हजुरलाई थाहा छैन भने त्यो पहिलाको भिडियो हेर्नुहोस्, त्यसमा मैले बेसिक नलेज एकदम विस्तारमा दिएछु अब्लिक एसिम्प्टोट्सको बारेमा। गएर सर्च गर्न सक्नुहुन्छ एसिम्प्टोट्स लेक्चर #1 भनेर मेरो च्यानलमा, त्यहाँ मैले बेसिक नलेज दिएको छु एसिम्प्टोट्सको बारेमा। ल आज हामी अब्लिक एसिम्प्टोट्सको बारेमा बुझ्छौँ। अब अब्लिक एसिम्प्टोट्स भन्नाले के? सिम्पली हामीलाई थाहा छ, मैले हिजो भनेअनुसार, मैले प्रिभियस भिडियोमा भनेअनुसार अब्लिक एसिम्प्टोट्स यदि हामीलाई मानौँ कुनै इक्वेसन देखा, जस्तो x cube plus y cube minus x square plus y square plus 1 equals to 0, हामीलाई यस्तो इक्वेसन दियो अरे होइन, हामीलाई यस्तो इक्वेसन दियो अरे भने पछाडि अब यो इक्वेसन हामीले फर्स्ट स्टेप हामीले के भनेको थियौँ, एसिम्प्टोट्सको प्रब्लम सल्भ गर्नेलाई हामीले फर्स्टमा के गर्न पर्ने रे? फर्स्टमा हामी सल्भ गर्न पर्ने भनेको हामीले पत्ता लगाउने। फर्स्ट स्टेप हाम्रो के हो? पत्ता लगाउने यो इक्वेसन कति हाइएस्ट डिग्री कति छ यो इक्वेसनको, त्यो पत्ता लगाउने। त्यस पछाडि हामी त्यो पत्ता लगाएपछि हामी हाइएस्ट डिग्री जति आउँछ त्यति नै एसिम्प्टोट्स बन्छ भनेर हामीले भनेको थियौँ, हो कि नै? त्यही हो। अब त्यो पत्ता लगाइसके पछाडि अब हेर्नु है, यसमा त अब हाइएस्ट डिग्रीमा के हो, जस्तो यसमा चाहिँ हाइएस्ट डिग्री के हो, 3 छ नि त, यस why cube नि छ, एक्स क्युब नि प्रेजेन्ट छ है, यो क्युब हो है। अनि त्यस पछाडि अब एक्स क्युब र why cube दुइटै प्रेजेन्ट छ भनेपछि त हामीलाई थाहा छ एक्स एक्सिसको प्यारलमा एसिम्प्टोट्स बन्दैन, वाइ एक्सिसको प्यारलमा नि एसिम्प्टोट्स बन्दैन, किनभने दुइटै प्रेजेन्ट छ। अब त्यो कन्डिसनमा के पत्ता लगाउनुपर्छ हामीले? अब्लिक एसिम्प्टोट्स भनेर पत्ता लगाउनुपर्छ। बुझ्नुभयो नि मैले के भने? सुरुमा स्टेपमा हामीले डिग्री पत्ता लगाउने, त्यति एउटा एसिम्प्टोट्स भनेर बन्छ भन्ने। अब हामीले प्रिभियस क्वेसनमा गरे अनुसार त्यसमा त अब हाइएस्ट डिग्री टर्म प्रेजेन्ट थिएन नि त, एब्सेन्ट थियो, त्यही भएर हामीले त्यो कन्डिसन लाएर हामी त्यो सल्भ गऱ्यौँ। अब यो कन्डिसन चाहिँ के हो, दुइटै प्रेजेन्ट छ नि त, त्यही भएर हामी अब्लिक एसिम्प्टोट्सको बारेमा बुझ्छौँ। अब सिम्पली अब्लिक एसिम्प्टोट्स भन्नाले के? अब्लिक एसिम्प्टोट्स भनेको यो जुन यो लाइन छ नि, कर्भसँग एप्रोच हुने अनि टच नहुने, त्यो हाम्रो डेफिनेसन भइहाल्यो एसिम्प्टोट्सको होइन। तर अब यो भर्टिकल्ली हुनुहुन्न, होरिजेन्टल नि होइन, होरिजेन्टल नि होइन, भर्टिकल नि होइन है। यो कस्तो हुन्छ, स्ल्यान्टेड यस्तो हुन्छ। यो भनेको त y equals to mx plus c भयो होइन, सी यो सेन्टर पास भयो भनेपछि त जिरो भइहाल्यो, हामीलाई यति थाहा छ। यो जिरोबाट पास कन्डिसनको अब्लिक एसिम्प्टोट्स भयो। अब अरू अरू इक्वेसनमा कस्तो हुन्छ, सी हाम्रो वाइ, हाम्रो अब्लिक एसिम्प्टोट्सको सिम्पल इक्वेसन भनेको y is equal to mx plus c हुन्छ। त्यसमा हामीले एम स्लोप निकाल्न पर्ने हुन्छ अनि कन्सट्यान्ट टर्म निकाल्न पर्ने हुन्छ। अब त्यो हामी कसरी निकाल्छौँ त्यसको बारेमा बुझ्छौँ है त। अनि त्यस पछाडि हाम्रो सिम्पल अब्लिक एसिम्प्टोट्स बुझ्ने फिगर भनेको यो हो। यसमा हामीले के बुझ्न सक्छौँ, न त वाइ एक्सिसको प्यारलल छ न त एक्स एक्सिसको प्यारलल छ एसिम्प्टोट्स, हो कि नै? बुझ्न पर्ने यही हो। अब्लिक एसिम्प्टोट्स भनेको दुइटैको एगेन्स्ट हुन्छ। यति बुझ्नुभयो नि। अब हामी सल्भ गर्छौँ, कसरी सल्भ गर्ने? सिम्पल हाम्रो अब्लिक एसिम्प्टोट्स सल्भ गर्ने फर्मुला हुन्छ। फर्स्ट फर्मुला, यदि जस्तो स्लोप हाम्रो मानौँ होइन, यो हामीले इक्वेसन सल्भ गरेर हाम्रो पहिला सुरु हामी के गर्छौँ, जस्तो लेखौँ है, सल्भै गरौँ। अब यहाँ पहिला लेख्ने, सल्भ गरौँ है। यसलाई इक्वेसन 1 मानौँ। Equation 1 is third degree equation, so there must be 3 asymptotes. यो हाम्रो स्टेप 1 भयो हिजो सिका जस्तो। अब स्टेप 2 मा हामी के गर्छौँ, स्टेप 2 मा हामी लेख्छौँ डिग्री भयो 3 एसिम्प्टोट्स भन्छ लेख्छ। अब हेर्ने हाइएस्ट डिग्री टर्म भएको प्रेजेन्ट छ कि नै, यसमा चाहिँ के छ, एक्स नै प्रेजेन्ट छ, वाइ नै प्रेजेन्ट छ। यहाँ के लेख्छ हामी, x cube is present as well as Y cube is also present. So there is no asymptotes parallel to x-axis and y-axis. Then हामी के भन्छौँ, अब दुइटै एक्स एक्सिस र वाइ एक्सिसको प्यारलमा एसिम्प्टोट्स छैन भने चाहिँ त अब के हुनुपर्छ, पक्कै अब्लिक एसिम्प्टोट्स हुनुपर्छ। Then अब हामी के भन्छौँ, let y equals to mx plus c be an oblique asymptotes. त्यस पछाडि then put s equals to 1 and y equals to m। हामीले x को ठाउँमा 1 राख्छौँ, y को ठाउँमा m राख्छौँ। हामीले यो सिम्पली मान्यौँ। त्यस पछाडि के गर्ने त, हामीले फाइ भन्ने मान्छौँ, फाइ एम, फाइ कति एम, फाइ एम यहाँ लेख्छौँ है, यहाँ चाहिँ एन टर्म लेख्छौँ हामी, फाइ एन इक्वेसन लेख्छौँ। अब एनको ठाउँमा हाम्रो के छ, 3 छ, हामी फाइ थ्री लेख्ने है। फाइ थ्रीमा अब हामी के लेख्छौँ, सिम्पली हामीले पास्ट क्वेसन हामीले एसिम्प्टोट्सको बेसिक नलेज लिँदाखेरि हामीले कोफिसियन्ट लिन्थ्यौँ नि, हाइएस्ट डिग्री टर्मको कोफिसियन्ट। त्यसरी नै यहाँ हाम्रो 3 भनेको चाहिँ हाम्रो थर्ड डिग्री भएको टर्म मात्र हेर्ने है। अब यहाँ थर्ड डिग्री भएको टर्म कुन कुन छ, यति मात्र हो नि त थर्ड डिग्री भएको टर्म। त्यही भएर यसको ठाउँमा 1 राख्नु, 1 को क्युब प्लस why भनेको के हो, एम हो नि त, यहाँ एम राख्ने भनेपछि एमको क्युब भनेपछि के भयो, सिम्पली 1 प्लस एम क्युब भयो। अब घटाउँदै जाने, phi two m, phi two m भनेको के छ, अब सेकेन्ड डिग्री भएको फर्म हेर्ने, यहाँ यति हो नि त, सेकेन्ड डिग्री फर्म भएको फर्म हो कि नै, x square plus y square हो नि त, भनेपछि माइनस एक्स स्क्वायर छ, भनेपछि माइनस वानको स्क्वायर है, माइनस वानको स्क्वायर होइन, माइनस अनि वानको छुट्टै स्क्वायर प्लस एम स्क्वायर के भयो यहाँ, माइनस वान एम स्क्वायर, अरू हामी लेख्न सक्छौँ एम स्क्वायर माइनस वान नै लेख्न सक्छौँ, हो कि नै? यति बुझ्नुभयो होला, होप यति बुझ्नुभयो होला, यतिसम्म क्लियर छ। अब phi one am, phi one, अब वान डिग्री भएको कुनै छ त यहाँ, एक्स why term छ त, छैन नि, भनेपछि सिम्पली यहाँ 0 भयो। अब यति लेखिसके पछाडि हामी के गर्ने, पुट फाइ थ्री, यो जुन हाइएस्ट डिग्रीवाला छ नि त्यसलाई 0 इक्वेट गरिदिने, इक्वेट गर्ने है, phi three m equals to 0। अब फाइ थ्री एममा के छ इक्वेसन, 1 प्लस एम क्युब छ, 1 plus m cube equals to 0। अब यहाँ आउँछ, अब यो इक्वेसनलाई सल्भ गरौँ है। अब यो इक्वेसनलाई सिम्प्लिफाई गर्न हाम्रो के छ फर्मुला, हामीलाई थाहा छ ए क्युब प्लस बी क्युबको फर्मुला के हो, a plus b a square minus ab plus b square, यही हो कि नै फर्मुला हो नि। सिम्पली हामी त्यही लेख्छौँ, ए प्लस बीको फर्ममा लेख्छौँ है। यहाँ simplify 1 plus m cube, 1 cube अनि m cube, a cube minus a cube plus b क्युबको formula लेख्छौँ। के छ, a plus b a minus ab, a square minus ab, ab plus b square बराबर 0। अब हामी सिम्प्लिफाई गर्छौँ, either 1 plus m equals to 0 or m equals to minus 1 or 1 minus m plus m square equals to 0 or m square minus m plus 1 equals to 0। यो यसलाई मिलाएर लेखेको है। अब हेरौँ है। सो सिम्पली यहाँसम्म आयो। अब हामी यो इक्वेसनलाई कसरी सल्भ गर्ने, हामीले सिम्पली फर्मुलालाई हामी कम्पेयर गर्छौँ है। यसलाई सल्भ गर्नलाई अब यहाँ हेरौँ है। अब हामी के लेख्छौँ यहाँ, कम्पेरिङ विथ Am square plus bm plus c equals to 0। यो कुन इक्वेसन हजुरहरूलाई गेस भयो कि नै? Ax square plus bx plus c equals to 0। यो क्वाड्राटिक इक्वेसनवाला हामी लाउँछौँ, फर्मुला लाउँछौँ, क्वाड्राटिक इक्वेसनवाला हामी फर्मुला लाउँछौँ। अब सिम्पली यहाँबाट कम्पेयर गर्ने, ए भनेको के हुन्छ? एएम स्क्वायरमा ए भनेको के हुन्छ? We get हामी लेख्छौँ, ए भनेको 1 हो, बी भनेको हाम्रो -1 हो, सी भनेको नि 1 हो। हाम्रो फर्मुला के छ? फर्मुला हाम्रो के छ? एक्स बराबर minus b plus minus root under b square minus 4ac by 2a हो कि नै? 2a हो है लास्टमा। ल त्यही फर्मुला हामी लाउने। यहाँ हामी सिम्पली के लाउँछौँ, यहाँ एक्सको ठाउँमा एम छ, त्यही भएर m equals to minus b plus minus root under b square minus 4ac by 2a। अब बी भनेको हाम्रो -1, माइनस माइनस प्लस भनेपछि 1 प्लस माइनस बी स्क्वायर भनेको के हो भनेपछि 1 भयो, माइनस 4 भनेको के हो 4 अनि ए को भ्यालु कति 1 1 by 2a, 1 plus minus root under 1 minus 3 आयो है, माइनस 4 हो यहाँ 2a। अब हेर्नु है यहाँ रुटमा के हो माइनस 3 आयो नि त, त्यो भएर हाम्रो के भयो roots are imaginary, therefore roots are imaginary. अब हाम्रो पोइन्ट के आउँछ हेर्नु है, यति छ नि, रुट्स are imaginary. हाम्रो पोइन्ट टु बी नोटेड के हो? There are no asymptotes formed by imaginary roots है। भनेपछि यहाँबाट अब हाम्रो के भयो एसिम्प्टोट्स यहाँ बन्ने भएन। अब यहाँ त्यहाँ हामी सिम्पली अब एउटा मात्र इक्वेसन के पायो, m equals to -1। अब हेरौँ है, when m equals to -1, अब हाम्रो फर्मुला के हुन्छ हेरौँ है, यो एकदम नोट गर्ने कुरा है। अब हामीलाई सी चाहियो नि त, y equals to mx मा के, y equals to mx plus c मा हामीले के के निकाल्यौँ, यहाँमा हामीले थाहा भइसक्यो। अब सी चाहियो भनेपछि सी को फर्मुला के हुन्छ, माइनस फाइ है, पहिला तलको लेखौँ, फाइ हाइएस्ट डिग्री तल हुन्छ है, 3 को डेरिभेटिभ हुन्छ, यहाँ फर्स्ट डेरिभेटिभ हुन्छ, अनि त्यस पछाडि यहाँ फाइ एम भयो, अनि त्यसपछि एन माइनस एक घटाउने, यहाँ 3 minus 2 ए 3 minus 1 2 m यस्तो हुन्छ। हाम्रो मेन फर्मुला चाहिँ के हुन्छ, c equals to phi n minus 1 m by phi n m को फर्स्ट डेरिभेटिभ है। यो हाम्रो मेन फर्मुला हो, अब्लिक एसिम्प्टोट्स हाम्रो निकाल्ने मेन फर्मुला हाम्रो यो। अब यसमा हामी भ्यालु हाल्छौँ, माइनस फाइ टु एम भनेको के हो, फाइ टु एममा हेरौँ है, फाइ टु एममा हाम्रो के एम स्क्वायर माइनस 1 आएको छ नि त, भनेपछि minus m square minus 1 by अब फाइ थ्री एमको फर्स्ट डेरिभेटिभ गर्ने, फाइ थ्री एममा के छ 1 प्लस एम क्युब। अब यसको डेरिभेटिभ गर्नु भने के हुन्छ, 1 को टर्म 0, ल यहाँ गरेर देखाइन्छ है, 1 प्लस एम क्युबको डेरिभेटिभ गर्नुभयो भने के हुन्छ, यहाँ एफ छ भने फर्स्ट कन्सट्यान्ट टर्म 0 हुन्छ, अनि यसको के हुन्छ थ्री एम स्क्वायर, भनेपछि यहाँ के भयो थ्री एम स्क्वायर भयो। अब एमको भ्यालु हाल्ने, एमको भ्यालु कति छ माइनस 1 छ नि त, माइनस माइनस 1 को square minus 1 by 3 minus 1 को स्क्वायर, के बाँकी भयो माइनस, अब यसलाई सल्भ गरौँ है, भनेपछि 1 माइनस 1 बाई 3 भनेपछि यहाँ के भयो 0 भयो।
हो कि नै? 0 भयो नि। हेर्नु, यहाँ 1 भयो, 1 minus 1, 1 minus 1 0, 0 by something 0 नै हुन्छ। Therefore c equals to 0। अब हामी लास्टमा के लेख्छौँ? The oblique asymptote when m equals to minus 1 and c equals to 0 is y equals to mx plus c or y equals to m कति छ? Minus 1, x plus c कति छ? 0। Therefore y equals to minus x or y plus x equals to 0। Therefore required asymptotes is y plus x equals to 0। हाम्रो एन्सर। बुझ्नुभयो भने के गर्ने हो? हेर्नु, अब c equals to 0 आयो नि। C equals to 0 आएपछि हाम्रो के भयो? ओरिजिनबाट पास हुन्छ भनेर हामीलाई थाहा भयो। हाम्रो एसिम्प्टोट्स यो अब्लिक एसिम्प्टोट्स बन्यो। हाम्रो यो अब्लिक एसिम्प्टोट्स फिगर हाम्रो अब्लिक एसिम्प्टोट्स बन्यो भनेर हामीले यहाँ प्रुभ भयो, हो कि नै? अब हेर्नु, यहाँ सिम्पली म समराइज गर्छु के गर्ने। अब्लिक एसिम्प्टोट्स आयो भने अब्लिक एसिम्प्टोट्स कुन केसमा आउँछ? हाम्रो एक्स र वाईको हाइएस्ट डिग्री टर्म प्रेजेन्ट छ भने। हेर्नु, यहाँ हाइएस्ट डिग्री टर्म प्रेजेन्ट छ नि, एक्स क्युब नि प्रेजेन्ट छ, why cube नि प्रेजेन्ट छ भनेपछि त्यहाँ हाम्रो के भन्छ अरे, एक्स एक्सिस र वाइ एक्सिसमा हाम्रो एसिम्प्टोट्स बन्दैन भनेर हामी भन्छौँ। अनि हाम्रो अब्लिक एसिम्प्टोट्स बन्छ। अब दुइटै नबनेपछि बाँकी भयो अब्लिक एसिम्प्टोट्स बन्छ। अब्लिक एसिम्प्टोट्सको हाम्रो केस के हो? Y equals to mx plus c। अब त्यसमा चाहिँ हाम्रो फर्स्ट प्रोसेस के हुन्छ? हामीले पुट एक्सलाई 1 दिन्छौँ, वाइलाई एम दिन्छौँ। त्यसरी नै हामीले फाइ निकाल्छौँ। फाइ पहिला हाइएस्ट डिग्री, त्यसपछि एन माइनस वान टर्म, त्यसपछि अझै one n minus one term, हामी एन माइनस टू टर्म निकाल्ने। लास्टसम्म 0 आयो भने त अब यहाँभन्दा तल त बन्दैन भनेपछि छोडिदिने। अब फाइ टू निकाल्यो, फाइ थ्री निकाल्यौँ। अनि त्यसपछि हाइएस्ट डिग्री टर्मलाई हामीले जिरोसँग इक्वेट गरेर इक्वेसन निकाल्यो, एमको भ्यालु निकाल्यो। एमको भ्यालु हाम्रो सुरुमा के भयो? माइनस वान आयो। यो चाहिँ इमेजिनरी आयो। इमेजिनरी आएपछि हाम्रो के हुन्छ? एसिम्प्टोट्स हाम्रो बन्दैन। यो हाम्रो इम्पोर्टेन्ट पोइन्ट चाहिँ नोट गर्ने। यो अलि ह्यान्डराइटिङ बुझेको छैन हजुरले, मैले बोल्दा हजुरहरूले लेख्नु होला होइन, मैले बोलेको छु यो लेखाउँदाखेरि। अब के छ यहाँ? There are no asymptotes form by imaginary roots। अब यहाँ इमेजिनरी रुट्स आएको थियो नि त, त्यही भएर यहाँ एसिम्प्टोट्स हाम्रो बन्दैन भनेर हामीले सिम्पली लेख्छौँ। हाम्रो बाँकी भएको हाम्रो पोइन्ट अब आउने मात्र के हो? हाम्रो यहाँ हामीले के भनेको थियौँ? थर्ड डिग्री इक्वेसन छ, त्यहाँ तिनवटा एसिम्प्टोट्स बन्छ भनेर भनेको थियौँ। तर यहाँ के भयो? एउटा मात्र एसिम्प्टोट्स आयो नि। किन आयो? यहाँ बाँकी इक्वेसनबाट हाम्रो के आयो? इमेजिनरी आयो नि त, त्यही भएर यहाँ एउटा मात्र एसिम्प्टोट्स फर्म भयो। बुझ्नु होला नि, मैले हिजो भनेको थिएँ, प्रिभियस भिडियोमा मैले भनेको थिएँ, हाम्रो हाइएस्ट डिग्री जति हुन्छ त्यतिवटा एसिम्प्टोट्स बन्छ भन्ने हुँदैन। कुनै कुनै केसमा चाहिँ हाम्रो यस्तो इमेजिनरी रुट्स या इक्वेसन सल्भ नहुन सक्छ, त्यही भएर हाम्रो त्योभन्दा कम एसिम्प्टोट्स बन्न सक्छ, आउन सक्छ। त्यही हो, हामीले सिम्पली याद राख्ने फर्मुला भनेको माइनस फाइभ बाई यो माइनस यो डिनोमिनेटरमा चाहिँ derivative of n term m, अनि त्यसपछि एन माइनस वान टर्म माथि हुन्छ। सिम्पली हामीले एमको भ्यालु हालेर सीको भ्यालु झिक्छौँ। अनि oblique y equals to mx plus Seema am र सीको भ्यालु हालेर हामीले अब्लिक एसिम्प्टोट्स निकाल्छौँ। सो यति नै हो हाम्रो जान्न पर्ने कुरा। यो बेसिक नलेज हो अब्लिक एसिम्प्टोट्सको बारेमा। अब म योभन्दा अब कम्प्लेक्स क्वेसनहरू ल्याएर कम्प्लेक्स क्वेसनहरू सल्भ गराउने छु र हजुरहरूलाई यो एसिम्प्टोट्स भन्ने च्याप्टर एकदम बेसबाट एकदम मजाले क्लियर गराउने छु। सो होप आजको भिडियो हजुरहरूले इन्जोय गर्नुभयो होला, हजुरहरूको कन्सेप्ट एकदमै धेरै क्लियर भयो होला। यदि भिडियो राम्रो लागेकोमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्, फ्रेन्ड्समा धेरैभन्दा धेरै सेयर गर्नुहोस्। एकदम एफोर्ट लाग्छ यस्तो भिडियोहरू बनाउन। अनि त्यस पछाडि प्लिज कमेन्ट गर्न कन्जुसाइ नगर्नु होला, पढ्दै गर्नुहोस्। Thank you so much.